आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा मैले आज कानुनविद, संविधानविद गान्धि पण्डित PhD लाई निम्त्याएको छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते खड्काजी।
डाक्टर गान्धि पण्डित एक अनुभवी कानुनविद, संविधानविद र विभिन्न किसिमको विशेष गरेर ब्याङ्किङ तथा कमर्सियल ल सम्बन्धी ज्ञाता हुनुहुन्छ। उहाँले भारतको दिल्लीबाट LLM र अमेरिकाको ल अफ कोलम्बिया युनिभर्सिटीबाट कानुनमा विद्यावारिधि गर्नुभएको र उहाँले करिब 3.5 दशक नेपाल ल क्याम्पसमा अध्यापन पनि गराउनुभयो र साथसाथै अमेरिकाको न्युयोर्कमा पनि करिब एक दशक उहाँले वकालत गर्नुभएको र साथसाथै उहाँले नेपालको ब्याङ्किङ क्षेत्रका विभिन्न ब्याङ्कहरूको विदेशी कम्पनीहरूसँग विशेष गरेर अमेरिका, इटाली र चाइनामा करिब अरब रुपियाँ भन्दा पनि बढीको ब्याङ्किङ कारोबारहरूको मुद्दामा समेत वकालत गरेर जित्नु भएको दृष्टान्तहरू धेरै नै पाइन्छ।
युनिभर्सिटी।
डाक्टर साहब, अहिले यो जुन परिवेश छ, यो परिवेश जुन निर्वाचनमा रासोपाको जुन जनलहर आएको छ र जनलहरको साथसाथै आगामी सरकारका विभिन्न चुनौतीहरूको बारेमा र सम्भावनाहरूको बारेमा पनि तपाई जस्ता बौद्धिक व्यक्तित्वहरूले विभिन्न प्लेटफर्मबाट विभिन्न किसिमका आगामी सरकारलाई सुझावहरू साथसाथै सचेतना पनि गरेर आउनुभएको दैनिक जसो तपाईँ पनि विभिन्न मिडियामा छाइ नै राख्नु भएको छ र जनताले तपाईँ जस्ता बौद्धिक व्यक्तित्वहरूलाई मिडिया मार्फत हेर्न चाहिरहेको पनि छन् र त्यसै कारण मैले एकदम अनुरोध गरेर तपाईँ हाम्रो बागमती टेलिभिजन एचडीमा आइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
यो जुन निर्वाचन पछिको रासोपामा जुन जनलहर आएर करिब 182 सिट उहाँहरूले जित हात पार्नु भएको छ, यहाँले डाक्टर साहबले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म एकदम तपाईँले जुन अर्थमा भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले 182 प्रतिनिधि पठाएका छन्। त्यो प्रतिनिधि भनेको जनताले पत्याएर जनताकै प्रतिनिधि हुन् नि त। त्यसमा पनि नेपाल जस्तो अहिले जुन समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धतिलाई अङ्गीकार गरेर आएको निर्वाचन पद्धतिमा एउटै पार्टीले यत्रो अत्याधिक बहुमत ल्याउनै सक्दैन र हिजो विगत दुई निर्वाचनले पनि कुनै पार्टीले सामान्य बहुमत पनि ल्याउन नसकेको अवस्थामा आज दुई तिहाई बहुमत ल्याउँदाखेरि यसका केही अर्थ छन्। एउटा त कुरा के देखिन्छ भने नर्मल रूपबाट अरू पार्टीहरू भित्रमै नपुगेको त बहुमत नआउँदैछ। नेपाली कङ्ग्रेस जसले 90% 90 सिट जितेको छ, आज ऊ 38मा खुम्चिनु पर्यो। एमाले जसले चाहिँ 80 सिट जितेको छ, ऊ 25मा खुम्चिनु पर्यो। भन्नुपर्दा यत्रो विद्रोह नभइकन जनताको चाहना आकाङ्क्षाबाट आएको हुनाले यो केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जित होइन, उसको मात्रै बहुमत होइन, यो आम नेपाली जनता जसले आफ्ना छोराछोरीलाई शहीद बनाएर शहादत दिएर भाद्र 23-24 नियत व्यक्तिले चाहिँ गरेर यो देशको यत्रो सम्पत्ति तोडफोड हुन नपर्ने भौतिक सम्पत्ति भएर नोक्सानी सरकारले गरेर पनि आएको हुनाले यो एउटा खुसीको कुरा पनि हो, तर यो एउटा चुनौती कुरा हो। यति आइसकेपछि के यसले हिजोको जस्तो सरकारमा बस्ने खालि त्यही कुरा गरेर जाने छुट छ? छैन, केही डेलिभरी दिनैपर्छ। यसको लागि जनताले गरेका छन्। त्यसैले जति 182 लाख जति काम गर्ने अवसर राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री हुने बालेन्द्र शाहलाई छ, त्यत्तिकै जनताको आकाङ्क्षामा डेलिभरी गर्ने चुनौती पनि छ।
डाक्टर साहब, अब विभिन्न बौद्धिक व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तिहरूले चाहिँ जुन किसिमले निर्वाचनको मत परिणाम आयो, त्यो मत परिणाम चाहिँ विशेष गरेर जुन सामाजिक सञ्जालको प्रयोग अथवा दुरुपयोग करिब तपाईँको 54% त एआई निर्मित चाहिँ भिडियोहरू प्रसारण गरियो, चाहिँ आफ्ना उम्मेद्वारहरूलाई, मैले रासोपाको मात्रै कुरा गर्दैन, सबै पार्टीहरूले आफ्ना उम्मेद्वारहरूलाई देवत्वकरण गर्ने र विपक्षी दलका उम्मेद्वारलाई दानवीयकरण रूपमा प्रस्तुत गरियो र त्यसले गर्दाखेरि जुन किसिमले अल्गोरिदम भन्ने शब्द पनि निकै नै भाइरल भएको अवस्था छ र कतिपय विरोधी पार्टीका जुन अहिलेको रासोपाको भनौँ प्रतिपक्षी पार्टी पुराना पार्टीका नेकपा एमालेका नेता महेश बस्नेतले एउटा अभिव्यक्ति दिनुभएको छ कि यो अल्गोरिदम गरेर विदेशी शक्तिहरूको आडमा सामाजिक सञ्जालमा अरबौं रुपियाँ खर्च गरेर जुन किसिमले रासोपाले निर्वाचन परिणाम जनतालाई मनोवैज्ञानिकै असर पारेर सामाजिक सञ्जालमा आफ्नो उम्मेद्वारहरूको चर्चाको शिखर पुर्याएर बाढी नै बगाएर चाहिँ जुन किसिमले मत परिणाम रासोपा पक्षमा आयो त्यो चाहिँ स्वाभाविक नै हो, किनभने त्यो सामाजिक सञ्जालको दुरुपयोग गरियो र हामीहरूले यस्तो अवस्थामा पनि चाहिँ करिब प्रत्यक्षतर्फ 8-10 सिट ल्याउनु भनेको विजय उत्सव नै हो भनेर अभिव्यक्ति दिनुभएको अवस्था छ। यसलाई तपाईँले कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ?
खड्काजी, तपाईँले असाध्यै सान्दर्भिक कुरा नै उठाइदिनु भयो। यो भन्दै गर्दा आज पनि मलाई दुःख लाग्छ, हाम्रा नेताहरूले अझै पनि चेत खाएनन्, जनताको मनलाई त बुझ्नै सकेको रहेछन्। भनौँ, भाद्र 23-24 भन्दा अगाडि नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी, सशक्त प्रतिपक्ष त एमाले हो नि। कुनै पनि संसदीय पद्धतिलाई अवलम्बन गर्ने मुलुक, त्यसमा पनि वेस्ट मिनिस्ट्रियल सिस्टमलाई भन्छ, जुन बेलायती पद्धतिलाई हामीले अनुसरण गरेर संविधानलाई हामीले परिमार्जन गरेर संसदीय पद्धतिमा गएका छौँ। त्यो देशले आत्मसात गरेको सिद्धान्त के हो भने एउटा एकदम प्रभावकारी सरकार, एउटा केही लक्ष्यले हिँडेको सरकार, सशक्त प्रतिपक्ष हो। किनभने कहिले सरकार बहुमत लिएर आउँछ, बहुमत ल्याउँदाखेरि ऊ शक्ति पनि उसको हातमा हुन्छ, बहुमत पनि हुन्छ, ऊ कहीँ डिरेल हुन सक्ला, आफ्नो जनताको चाहनाभन्दा आफ्नो स्वार्थमा गयो भने सशक्त प्रतिपक्षले खबरदारी गरेर विभिन्न अवरोध राखेर, राजनीतिक अवरोध, सैद्धान्तिक अवरोध राखेर उसलाई लाइनमा ल्याउने खोजेको हो नि त।
त्यो मर्मै हो त्यो।
त्यस्तो अवस्थामा चुनाव गर्दा गर्दै सत्ता, शक्ति र आफ्नो पहुँचलाई प्रयोग गर्नुपर्छ भन्नेमा देशमा सुशान्ति ल्याउने, स्थिर सरकार ल्याउने, संविधान संशोधन ल्याउने जस्ता विभिन्न नारा लगाएर केपी शर्मा ओली र शेरबहादुरजी त मिलेका हुन् नि। मिलेका भोलिपल्टदेखि जनताले यो चिज गर गर्दैन, यो मान्छे नियुक्ति गर्नु हुँदैन है, जनताको आवाज आउँछ चाहिँदैन यो अनि आफ्ना मान्छेलाई जनतालाई कस्तो रूपमा लियो भने पार्टीगत रूपबाट हामी जितेर आएका हौँ। केही हाम्रा प्रत्येक पार्टीमा आफ्ना चाहिँ सिद्धान्त कटिबद्धका कार्यकर्ता छन्। भोट दिएपछि त हामीले बिर्से हुन्छ, हामीले गरे हुन्छन् र हामीले जे गरे पनि ठिक छ, भोलि हामीलाई यिनीहरू भोट दिन्छ, अरू ठाउँ दिँदैनन्, किनभने त्यो एकदम इन्डक्ट्रिनेट कार्यकर्ता छ भनेर केपी शर्मा ओली पनि सोध्ने, शेरबहादुर पनि प्रचण्ड र भने के हो भने चुनाव भयो ठिकै छ, मैले गल्ती गरेँ भने नेपाली काङ्ग्रेसले लगायो नि, नेपाली काङ्ग्रेसले ल्यायो नि, मलाई त भागमा मै आइहाल्छ, भोलि होइन हामी दुईटै हार्यौँ भने प्रचण्डजी जित्ला भनेर यो म्युजिकल चेयरमा बसेका थिए। त्यो जनताबाट जनता आजित भए, आजित भएर त्यो आन्दोलन गरेर हिजोको जनआन्दोलनबाट संसदलाई विघटन गरियो, नयाँ सरकार आयो। आज दुई अत्याधिक बहुमतले जनताकै मत त जनताकै हो नि त, जनताले दिएको, जनतालाई असन्तुष्ट पनि भएको, दुईटा कुरा त हो नि। पुरानो परिपाटीबाट जनता आजित भएका थिए, कहीँ परिवर्तन यही
डाक्टर साहब, म अलिकति बिचमा रोकेँ डाक्टर साहबलाई। जुन किसिमले जुन मत परिणामको कुरा गर्नुभयो दुई तिहाई, यसमा मुख्य फ्याक्टर चाहिँ पुराना पार्टीहरूको, विशेष गरेर तिनवटा पार्टीहरूको अकर्मण्यता र जुन भ्रष्टीकरण समाजलाई नै एउटा भ्रष्टाचारको एउटा जालो जस्तोमा उनीहरूले व्यवहारक नै परिणत गरेर देखाएको अवस्थालाई मुख्य कारक मान्नुहुन्छ कि बालेन्द्र शाहको चाहिँ प्रधानमन्त्रीत्वको जुन उनीहरूले रासोपाले प्रस्तुत गरियो त्यसलाई चाहिँ तपाईँ प्रमुख कारक मान्नुहुन्छ?
होइन। बालेन शाह र रवि लामिछाने मिलेर यो बहुमत आएको होइन कि यो परिवर्तन आएको र जनतालाई आजित भएर उनीहरूले जनताको मन जित्न नसकेको, जनतालाई गन्दै नगरेको, आजित भई जनताले परिवर्तन खोजेका थिए, जनताले अग्रगमन खोजेका थिए, जनता नयाँ तरिकाले जाने आत्तिएर बसेका थिए। त्यो जेनजी आन्दोलनपछि त्यो नयाँ परिवर्तनको चाहना र आकाङ्क्षालाई राष्ट्रिय स्वतन्त्र पार्टीले केही हदसम्म सङ्गठनात्मक रूपबाट संरचना बनाएर पनि अगाडि बढिसकेको थियो। किनभने उसले त हिजो 21 सिट त जितेको हो,
12 लाख मत ल्याएकै हो नि डाक्टर साहब।
ऊ छ, उसले र त्यो उसले पनि क्यास गर्यो भनेको कुनै नयाँ कार्यकर्ता ल्याएको होइन, त्यही विकृत जनताहरू आक्रोशित भएको मत र युवाको मतलाई समेटेर गएका हुन्।
अहिले पनि आउँदाखेरि जब यो आन्दोलन भएपछि उनीहरू जहिले पनि जब आन्दोलन भइसकेपछि जब शेरबहादुरजी सिङ्गापुरबाट फर्केर आउँदाखेरि जब चलफेल गरेर होइन अब अहिले पनि हामी मिलेर चुनाव लड्नुपर्छ भनेर जुन म्यासेज दुई तिन भेट गरे त्यसपछि झन् झन् जनता तर्सिए। त्यसकै फाइदा मतलब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै तल गइसकेको थियो, जेलबाट छुटेपछि उसको पपुलारिटी एकदमै कम थियो, तर ऊ चाहिँ तर ऊ सम्हालिएर बस्यो। त्यही घटनाक्रमले ओहो यी त जति भने सुध्रिँदैन है। त्यस्तो मौका आउँदा जब शेरबहादुरले जाँदाखेरि नै पार्टीमा छोड्छु नयाँलाई जानुपर्छ भनेको मान्छे फर्केर आउनु बित्तिकै त्यो के गरेपछि सत्ता नै यिनीहरूको चाहिँ मेन रहेछ भनेपछि त्यो कुराबाट म भन्ने त्यो गरेपछि जब रविको करिश्मा, उसको सङ्गठन क्षमता, बालेनको एउटा क्रेज वेभ र उसको जो छवि जुन भ्रष्टाचार व्यतित लड्ने एक्लो छ त्यसको सम्मिश्रणै जनताले मन पराए।
त्यो मेसेज गयो जनतामा।
यी दुईवटा आउने बित्तिकै यत्रो लहर ल्यायो। यस्तो लहर ल्यायो कि तपाईँ मैले हामी विश्लेषक पनि घमण्ड गर्ने मान्छेले पनि जनतालाई सही रूपबाट बुझ्न सकेका थियौँ। 2-182 ल्याउँछ भनेर न तपाईँले सोच्नु भएको थियो न मैले सोचेँ, धेरै मान्छे धेरै मै हुँ भन्ने विश्लेषक थिएन। जनता कति आजित भएका रहेछ, जनता कति भावना रहेछ भन्ने कुरा यति भन्दै गर्दा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता बढेको होइन, एमालेका कार्यकर्ता एमालेमै छन्, नेपाली कङ्ग्रेस छन्, तर मत चाहिँ दियो परिवर्तनको लागि। जनताले क्रस भोटिङको सिस्टम जुन मैले बोलिरहेको थिएँ बेला बेलामा, क्रस भोटिङ हुनुपर्छ। जनता अब तिमीहरूले दिएको मतबाट नै तिमीहरूको भविष्य निर्धारण हुन्छ, नेताको बोलीले होइन भन्ने जुन म तपाईँको मिडिया धेरै मान्छेले बोलेपछि जनताले इमान्दारिता देखाइदिए, एउटा मौका दियो भनेको। त्यसैले त्यो वातावरण युवा पुस्ताको चाहनालाई प्रतिबिम्बित गर्ने समेट्ने हो। त्यसै हुनाले आज पनि के महेश बस्नेत भनौँ अरू भनौँ, उनीहरू अझै पनि जनतालाई विश्वास गर्दैन। यो भनेको विदेशी तत्त्व हो, अल्गोरिदम हो, जे होस् जसो होस् होला, तर जनताले मन नपरायो भने भोट त जनताले हाल्यो भने अल्गोरिदमले हाल्दा हो भने जनता के बेकुफ छन् र? ए आफूलाई भोट दियो भने जनता इमान्दार बुद्धिमान, अनि आफूलाई हराइदियो भने जनता भने बरु जनताको भाषा अझै बुझ्छ भन्छु। जनताले केही गरेको छैन तिमीलाई, तिमीहरू अब कुनामा बस्छ, तिमीहरू अलिक ठुलो बनाउँदाखेरि गठबन्धन गरेर बिगारिदिन्छौ, तिमीलाई गठबन्धन गर्ने हैसियत पनि दिँदैन, बस 5 वर्ष सुध्रियो, यी मौका दिउँ। यिनीहरूले पनि त गरेन भने त भोलि गर्ने तिमीहरू हो नि त, तर तिमीहरूलाई हामीले चार चारचोटि मौका दिइसक्यौँ, तिमीहरू सुध्रेनौ, सुध्रेनौ भने अब नयाँ पुस्तालाई लिएर आऊ, आमूल परिवर्तन रूपान्तर पार्टीमा गएर नयाँ जाऊ, हामी भोट तिमीलाई दिन्छौँ भनिदिएको हो नि।
डाक्टर साहब, जस्तै समाजमा जुन किसिमले नयाँ र पुरानो भनेर जुन भाष्यकरण गरिएको थियो यहाँलाई विदितै छ। अब पुराना भन्नाले विशेष गरी तिनवटा पार्टीहरू र त्यसका जुन पार्टी कब्जा गरेर लामो समयदेखि बसेका त्यसका नेताहरूतर्फ तिर इङ्गित गरेको पाइन्छ जनताहरूले। तर नयाँमा तपाईँको जुन तपाईँले भन्नुभयो रासोपा फ्याक्टर, बालेन्द्र शाह फ्याक्टर, रासोपाको रविजीले बनाएको सङ्गठन र आम जनताले रविजीप्रति देखाएको विश्वास, तथापि उहाँको कानुनी विवादहरू यथावत रहेका नै छन्। तर अन्य नयाँहरूमा जस्तै हेर्नुहोस् त, गगन थापाले पनि विद्रोह गर्नुभयो। तर निर्वाचनको केही समय अगाडि मात्र उहाँले जुन किसिमले विद्रोह गरेर नेपाली काङ्ग्रेसमा युवा 49 वर्षीय गगन थापा पनि निर्वाचित भएर आएको अवस्था थियो र साउथ एसियाकै व्यवस्थापकमा राम्रो ख्याति कमाएका भनेर चिनिएका कुलमान घिसिङको पनि चौतर्फी चर्चा रहेको अवस्था थियो। हर्क साम्बाङको पनि चौतर्फी चर्चाकै विषयवस्तु नै थियो। तर नयाँ भन्नाले त गगन थापालाई र तपाईँको कुलमान घिसिङलाई त जनताले पत्याएनन् र हर्क साम्बाङको पनि केही न केही उपस्थिति राम्रै रूपमा देखिएको छ। के यो नयाँ र पुराना भनेर भाष्यकरण गर्नु यो जुन बौद्धिक जुन तपाईँहरू जस्ता विश्लेषकहरू लगायत र नागरिक समाज र मिडियाहरूले नयाँ र पुरानो भाष्यकरण गर्नु सही थियो कि सही थिएन डाक्टर साहब? त्यो
अनि सही थियो सही थिएन पनि कसरी हेर्नुहुन्छ भन्ने कुरा मात्रै हो। परिवर्तन युवा भनेको उमेरले युवा होइन, सोच नयाँ होस् भनेको। पुरानो र नयाँ भनेको सोच नयाँ राख्ने कि पुरानो राख्ने। युवा भएर पनि महेश
पुरानै सोच छ भने
बस्नेत एकदम युवै हुनु भने पनि सोच पुरानो छ। बुढो भनौँ भने चाहिँ भोलि केही अवस्थामा गगन थापा त 50 वर्ष पुगेका मान्छे हुन्, उनको सोच चाहिँ नयाँ छ। यहाँ पुरानो नयाँ भनेको व्यक्तिको उमेरबाट कम 35-40 वर्ष होइन कि नयाँ सोच र पुरानो सोचको लडाइँ हो। तर जहिले पनि नयाँ सोच राख्ने युवा नै हुन्छन्।
प्राय इतिहासलाई अध्ययन गर्दाखेरि
प्रायः जहिले पनि नयाँ सोच हुन्छन्। र मैले तपाईँले जब त्यो नयाँ सोच राखेको, मैले पनि नयाँ सोच राखेको थिएँ र म पनि अब
तपाईँ यस्तो सक्रिय हुनुहुन्छ 67 वर्ष, तपाईँको दुईटा छोराहरू नै एलएलएम गरिसकेका छन्, प्रोफेसनल लयर छन्, तर तपाईँ नै यतिको सक्रिय भएर हिँडिराख्नु भएको छ भने तपाईँको युवा सोच नै देख्छु म।
उनीहरूले किनभने किन म सक्रिय छु भने खड्काजी, म पनि कृतज्ञ त हुनु भएन नि। यही देशको मुलुकले मलाई प्रोफेसर बनायो, यही मुलुकले मलाई नाम दियो, यही मुलुकले म पिएचडी गरेँ, यही मुलुकमा जनताले मलाई माया गरे, मैले हैसियत छ भने मैले कति मात्रै यो समाजलाई लिने, मैले पनि के दिनु पर्ला नि त, होइन र?
यहाँसम्म पुर्यायो,
समाजबाट लिइन्छ, दिनुपर्छ।
एकदमै राम्रो विचार तपाईँको।
त्यसैले आजको दिनमा म 67 वर्ष पुगेर म यो समाजलाई दिन खोजेको। त्यसैले त मैले मेरो हुँदाखेरि मैले धेरै ठाउँमा बोलेँ, म नेपाली कङ्ग्रेसबाट धेरै नजिक आबद्ध व्यक्ति हुँ विद्यार्थी जीवनमा, पछिसम्म पनि कृष्णजी, गणेशमानजी, गणेश चाहिँ गिरिजा बाबु, बिपीसित धेरै नजिकबाट मैले गर्ने मौका पाएको मेरो साथी। तर जब अमेरिकाबाट फर्केर आएपछि जब मैले देखेँ यो राजनीति त खालि जनतालाई झुक्क्याउने राजनीति छ भने म निष्पक्ष भएर आजको दिनमा निष्पक्ष बोलेको छु।
तपाईँ निष्पक्ष नै बोलिराख्नु भएको छ, हामी सम्पूर्ण मिडिया जगतले पनि तपाईँलाई हेरिरहेको छौँ।
र म निष्पक्ष नै हुन्छ 100% भन्न सक्दिनँ, त्यो हुन तर प्रयास गरेको छु।
होइन, कहिलेकाहीँ विभिन्न मुद्दामा विभिन्न तरिकाले तपाईँले अभिव्यक्ति दिनुपर्ने बाध्यता हुन्छ।
तर मैले चाहिँ कानुनलाई टेक्दाखेरि, कानुनको विश्लेषण गर्दा मैले निष्पक्ष भएर गरेको विश्लेषण कहिलेकाहीँ एउटालाई फाइदा हुन्छ, एउटालाई नोक्सान हुन्छ। फाइदा हुने भयो भने चाहिँ हाम्रो बानी भाष्य के छ भने मैले बोलेका कतिपय कुरा रवि लामिछानेलाई फाइदा भयो, मलाई रविको लयर भनिदियो। मैले के भनेको थिएँ भने मैले कानुनको व्याख्या गर्दा निष्पक्ष बोल्दा भोलि कुनै दिन भोलि रविले नोक्सान पनि पर्न सक्छ, त्यो बेला मलाई रविको विपक्षी पनि नभन्नुहोस्। त्यस्तै गरेको कसैलाई नोक्सान र फाइदा हुनुको अर्थ भएन, गुण र दोषको आधारमा जे आउँछ मैले कानुनको विश्लेषण गर्नु खोजेको त्यो गर्ने क्रममा। त्यसै हुनाले अहिले तपाईँले भन्नुभयो निर्वाचनको त नयाँ तौर तरिका छ। मैले तपाईँको मिडिया र अरू मिडियामा धेरै बोलेँ। अब मिडिया भनेको सोसियल मिडिया हो। ल हेर्नुहोस्, सोसियल मिडियाभन्दा अगाडि पार्टी पनि राजनीतिक कब्जामा थियो। ठुल्ठुला टिभी र
मेन स्ट्रिम मिडिया भनेर नामाकरण गरिएको छ,
ती पनि कब्जामा थिए, उनीहरू पनि विज्ञता बनाइन्थ्यो, उनीहरूले जसलाई विज्ञता बनाए उही विज्ञ हुने, मौका दिएन भने। तर सोसियल मिडिया यस्तो रहेछ। आज म तपाईँ जुन मलाई यत्रो व्याख्या बखान गर्नुभएको थियो, गान्धीजी बोल्यो यति बोल्यो, मैले कहाँ पाएको भन्दाखेरि सोसियल मिडियाले जुन जुन बेला अरूले प्लेटफर्म थियो मैले त्यो बेलामा बोल्दाखेरि त्यो सोसियल मिडिया मलाई त्यसमा पनि रवि लामिछानेको मुद्दाको विश्लेषण गर्दाखेरि, एमसिसीको विश्लेषण गर्दाखेरि मैले जुन मिडिया पाएँ त्यसपछि हेर्दै गएँ, एकै दिनमा आउने चिज होइन रहेछ।
प्लेटफर्म पाइयो गर्दाखेरि
मलाई पनि 4 वर्ष लाग्यो। अहिले पनि बिस्तारै बिस्तारै ठुला मिडियाले पनि माया गर्छन्, बोलाउँछन् र आवश्यकता सन्दर्भ अनुसार बोलाएका छन्, बोल्छु र बोल्नु पनि पर्छ। कतिले मलाई के आरोप पनि लाउँछन् भने खड्काजी कति बोलेको एउटै कुरा बोलेको भने भन्दा हो बोल्नु कहिले कहिले बोल्नै पर्छ समाजको रूपान्तरको लागि। कतिले सुनेको होला, कति नहोला, कहिले
रिपिट गर्नु पनि राम्रो, किनभने करिब 3 करोड नेपाली जनता स्वदेश र विदेशमा बसोबास गर्छन्।
र
तपाईँहरूले दिएको सन्देशहरू उनीहरूले आत्मसात गरेर नै मूल्याङ्कन गर्छन्। डाक्टर साहब,
त्यसैले अहिलेको सरकारको एउटा चुनौती एउटा पनि के छ भने अब हिजोको प्याराडाइम जुन ढङ्ग तौर तरिकाले परिवर्तन हुनैपर्छ। जनता परिवर्तित भयो भने तिमी जनताले चुनेको व्यक्ति परिवर्तन नहुने। अब मेरो मान्छे तिम्रो मान्छे यो गरेर नजिक यो टाढा मेरो पार्टी भन्ने होइन। विज्ञ भएको मान्छे जो चाहिँ आउँछन् सही तरिकाको काम गर्ने मान्छे भने एकदम आफ्नै पार्टीको स्वच्छ हुने स्वच्छ हुने र जसले त ऊ टेस्टेड पनि भएको हुनु पर्यो, उसले लेख्ने गर्नु सक्ने मान्छे अध्ययन भयो, त्यस्ता व्यक्तिलाई ल्याइदियो भने मलाई लाग्छ अहिलेको सरकारले त्यो गर्ने नै गर्नेवाला छ, गर्छ र अहिले हुन्छ।
विज्ञ तथा स्वच्छ छविको पनि हुनु पर्यो डाक्टर साहब।
र अबको दिनमा सरकारले के बुझोस् भने अब आउने सरकारले हामीसित दुई तिहाई बहुमत छ भने होइन, त्यो दुई तिहाई बहुमत त गुमाइसक्यो, दुई तिहाई बहुमत काम गर्नको लागि हो, जो खबरदारीको लागि चाहिँ।
जस्तै बालेन्द्र शाहले तपाईँको जुन निर्वाचनको दौरानमा उहाँले विभिन्न चाहिँ जनताहरूको अगाडि त भन्नुभएको थियो हामीलाई मत नदिनुहोस्, काम दिनुहोस्,
सुन्नु न, यति मात्रै होइन, कस्तो राम्रो रवि लामिछाने र स्वर्णिम वाग्लेजीले जुन बोल्यो नि अस्ति त्यो रविको त मैले व्याख्या गरेको स्वर्णिम वाग्ले पनि भन्छु मैले के भने तपाईँ आज चुनेर आउनुभएको छ, हामीले जनतालाई डेलिभरी छु, डेलिभरी दिनुको जहिले पनि होसियार भएर काम गर्ने भनेको।
बडा सन्तुलित थियो।
त्यसैले तपाईँले केवल समर्थन मात्रै होइन, प्रतिपक्षको भूमिका खेल्नु, राम्रो कामको लागि मान्छे आवाज उठाउनुहोस् गलत छ भनेर तपाईँ प्रतिपक्षको भूमिका बनाउनु, किनभने त्यो भूमिका तिमीहरू हाम्रै पार्टीको भए पनि अनि सही कदमले सही अगाडि बढ्छन् भनेर जुन बोले यस्ता रवि लामिछाने जस्ता व्यक्ति, त्यो विद्वता प्राप्त भएको चाहिँ स्वर्णिम वाग्ले जस्तै त्यो वर्ल्ड ब्याङ्क एडिबीमा काम गरेर अस्ति श्रीलङ्कामा त्यत्रो आर्थिक चुनौती हुँदाखेरि सल्लाह दिन पुगेका व्यक्ति यहाँ अर्थमन्त्री आउँछन्। त्यस्तै गरेर चाहिँ बालेन शाह जस्तो एउटा पनि उसको धेरै कमजोरी छ, एउटा कुरा चाहिँ इमान्दारिता रहेछ कि
युवा जोस जाँगर होइन। उहाँको एक ट्राफिक विज्ञ एसपी जगतमान श्रेष्ठलाई मैले यहाँ बोलाएर उहाँसँग पनि तपाईँ जस्तै विभिन्न मैले प्रश्न राख्ने क्रममा बालेन शाह प्रधानमन्त्री हुनुभयो भने चाहिँ के हुन्छ त? पहिलो जनताले के फाइदा पाउँछ भन्दाखेरि उहाँले के भन्नुभयो, उहाँसँग करिब 3.5 वर्ष काम गरेर ट्राफिक बिए, उहाँ चाहिँ अहिले बालेन्द्र शाहको राजनीतिमा जानु भएको छैन, महानगरपालिका कार्य। उहाँले के भन्नु भने उहाँ भ्रष्टाचार गर्नुहुन्न र प्रधानमन्त्रीले आफूले भ्रष्टाचार नगरे आधा भ्रष्टाचार यत्तिकै खतम हुन्छ।
त्यो त होइन, भ्रष्टाचार मात्रै गर्नुहुन्न। नेपालमा भ्रष्टाचार गर्न नचाहँदा नचाहँदै पनि धेरै नेता फसेको नजानिकन फसेको हुन्छ। कसरी हुन्छ त? कसैको कुरा सुनिदिने, कुनै मिटिङमा जाने, कुनै वरिपरि मान्छे राखी घुमाएर यति दिमाग चोरिन्छन् कि उसले चाहिँ काम गर्छु भने फस्छ के। बालेनले के गर्यो कसैले भेटेको छैन कि उसले
त्यो पनि एउटा उहाँको रणनीति नै हो।
भला त्यसका कमजोरी पक्ष होलान् भेट्दै भने यो चाहिँ प्रधानमन्त्री भनेको त महानगरपालिका चलाएको छैन नि, त्यहाँ त एउटा व्यक्तिले चलाउँछ, यहाँ त सिस्टम छ नि, क्याबिनेट छ, मेकानिजमहरू छन्। तर त्यति गर्दा गर्दै पनि उसले धेरै सम्पत्ति नराखेर एकाग्र राख्यो भने त त्यसको लागि उसलाई त्यहीँ परिपूर्ति गर्ने रवि लामिछाने छ नि, अरू पार्टी चलाइदिने, सम्पर्क राख्ने, राजनीतिक रूपबाट बोलिन्छ, ऊ काम गर्ने छन्।
तपाईँहरूको विद्वानहरूले पनि बेला बेलामा चाहिँ मिडिया मार्फत पनि सल्लाह दिइराख्नु भएको छ। डाक्टर साहब, अब अलिकति जेनजीको आन्दोलन अथवा विद्रोहतर्फ जुन विद्रोह भयो 23 र 24 का भिन्न भिन्न घटनाहरू त अब यो किन चर्चा गरे नै विगतमा धेरै चर्चा भएको छ। त्यो विद्रोह आन्दोलनको छानबिनको लागि जुन गौरीबहादुर कार्कीले प्रतिवेदन 3 पल्टसम्म म्याद थपेर त्यसलाई निर्वाचन पश्चात चाहिँ हालका प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई बुझाउनु भयो र त्यो प्रतिवेदनमा पहिलो दिन गोली हान्ने र गोली हान्न आदेश दिनेहरूलाई हामीले फौजदारी मुद्दाको सिफारिस गरेको छौँ भन्नुभयो। साथसाथै मिडियामा त्यो घटनाहरूमा चाहिँ 23 र 24 दुवै घटनामा सेक्युरिटी ल्याप्सेस आएको छ, हामीले प्रतिवेदनमा दिएका छौँ भनेर बोल्नु भएको छ। अब तपाईँको विगतको मल्लिक आयोग, लाल आयोग लगायत अनेकौँ आयोगहरूको ताल त तपाईँ जस्तो कानुनका पण्डितहरूलाई थाहै छ, सबै तालचा मारा दराजमा राखिएको अवस्था छ, बाहिर आउँदै आएन।
बाहिर आउँदै आयो।
अब जस्तै तपाईँको 23 गतेको घटनाका भागीदारहरूको त्यो बेला शासकहरू त राजनीतिक रूपमा पत्ता साफ त राजनीतिक बन्ध्याकरण भइसकेको अवस्था छ र उनीहरूले अब हिजोको जस्तो केपी ओलीलाई चाहिँ समाउन आयो भने नेपालभरि सडक बल्छ, आगो बाल्दैछौँ भनेर चेतावनीयुक्त स्वरहरू पनि चाहिँ उहाँका नेताहरू, नेकपा एमालेका नेताहरूले दिइरहेको चेतावनीयुक्त मन्तव्यहरू पनि विगतमा सुनियो। र अब नयाँ सरकार, बालेन्द्र शाहको सरकार 13 गते शपथ लिने भन्ने सूचनाहरू मिडियामा आइरहेको अवस्था छ र त्यो 23 गतेको पनि प्रतिवेदनमा सबै चिज नै उल्लेख होला र 24 गते जुन किसिमले धरोहरहरू सिंहदरबार, शीतल निवास, संसद भवन, न्यायालय जल्नु भनेको न्याय मर्नु हो। तपाईँ त कानुनको महापण्डित हुनुहुन्छ। अन्य इन्स्टिट्युसनहरू भनेको आवेशमा कार्यपालिकामाथि आक्रोश हुन्छ। संसदमा सबैभन्दा पहिला भयो संसदीय व्यवस्था र परम्परालाई नै यिनले सिद्ध्याए भनेर त्यहाँ भयो र राष्ट्रपतिको संस्थालाई पनि दलगत स्वार्थको रूपमा प्रयोग हुने, राष्ट्रपति जहिले पनि अदालतमा अध्यादेशमा थेप्चो लगाउने भएर नै त्यो आक्रोशले राष्ट्रपति। तर न्यायालय जल्नुलाई चाहिँ तपाईँले के निमुखा जनताले न्याय नपाएको र ठुला खालुले चाहिँ न्यायालय कब्जाको कारणले नै त्यो भएको ठान्नुहुन्छ कि त्यो जनताको आक्रोश मात्रै ठान्नुहुन्छ?
यसलाई एकदम म यसलाई गम्भीर रूपबाट तपाईँले विश्लेषण गर्न चाहन्छु। भाद्र 23 को घटना भनेको नितान्त एउटा नियतता, मेरा भाइ बहिनीहरू विद्यार्थी स्कुलमा गएका व्यक्तिलाई अचानक त्यसरी छातीभन्दा माथि टाउको वरिपरि गोली हानेर चाहिँ जुन उनको सादात लियो, मारियो, त्यो गम्भीर छ। त्यसकोमा दोषी भएका को छ, संलग्न छन्, त्यो रिपोर्ट दिएको छ। त्यो रिपोर्ट आफैमा अभियोग पत्र होइन, अभियोग पत्र भने त बुझिहाल्यो, खालि त्यो त छानबिन गरे यो ठाउँमा अनुसन्धान गर्न लायक छ है हेर भनेपछि अब सरकारले यो प्रतिवेदन उजागर गरेर प्रकाशित गरेपछि सम्बन्धित निकायलाई त्यो रिपोर्ट दिएपछि उसले अनुसन्धान गर्छ।
त्यो त गैर न्यायिक आयोग हो।
के अरे फौजदारी कार्यवाही संहिता अनुसार, फौजदारी संहिता अनुसार प्रहरीले अनुसन्धान छानबिन गरेर दोषको दोष निर्दोषको प्रमाण हेरेर काम गर्छ। यो एउटा कुरा भयो। दोस्रो कुरा त्यो चाहिँ पहिलो। दोस्रो भोलिपल्ट पनि यत्रो सिंहदरबार जल्ने, बहुत त्यत्रा व्यक्तिका घरहरू जल्ने, न्यायालय जल्ने, प्रतिनिधि सभाहरू जल्ने, यो राष्ट्रिय धरोहरहरू भनेको यो ठुलो गम्भीर हो। तर त्यसका दुईटा पाटा छन्। हामीले त्यसलाई छुट्याएर हेऱ्यौँ भने यता गरेको पनि गलत हुन्छ, यदि त्यो व्याख्या गऱ्यौँ भने भोलि त्यो आन्दोलनै गरेको पनि लेख्न सक्छ कि के भयो त भन्दा त्यो दिनमा जुन बेला 23 गते मान्छे मारेपछि मान्छे आक्रोश भए जनताले सहन सकेन। एक त सरकार भ्रष्टाचारी, सोसियल मिडिया बन्द गरेको छ, सुशासन दियो, सोसियल मिडिया खोल्नु भनेर 12-15 हजार जनताहरू आउँदाखेरि नियतता आउँदाखेरि त्यत्रो अडान लिएर एउटा पनि नसुन्ने अवस्था हो र गोली हान्ने जनता आक्रोश भएर सडकमा आए। सडकमा आउँदा चाहिँ नयाँ केटाहरू मान एउटा के भने नियत भन्ने हुन्छ कि इन्टेन्सन, कुनै काम नियत बस नियत गरेर नगरे आक्रोशमा गरेको छ। केही व्यक्तिहरू आक्रोशमा गएर जलाएका अवस्था छन् भने केही व्यक्तिहरू यसको मौका लिउँ, केही तत्त्वहरू होला, ए युवा पुस्ता त अगाडि जान्छन्, यही मौकाबाट सङ्गठित रूपबाट चाहिँ मुख चलाउँ भनेर आपराधिक मनसाय राखेर जलाउने गर्ने पनि गरेका छन्। त्यसैले दुई तल छुट्याइदिउँ, फोटोमा कुनै युवा पुग्दैन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको, यो बालेन शाहको भनेर दोष लाउनु हुँदैन, उसको नियत सही छैन। आक्रोशमा तपाईँ हामी पनि गर्छौँ न, आक्रोशमा यो 12, 15, 20 वर्षको केटालाई आक्रोशमा गयो भने त्यसलाई कारवाही गर्ने तरिका गर्नु त हुँदैन, तर त्यसलाई कारवाही गर्ने तरिका एउटा छ, एउटा तरिका हुन्छ। तर नियतवश देशको सम्पत्ति सिद्धाउनु पर्ने सङ्गठित रूपमा आउँछ, त्यो गम्भीर अपराध हो, त्यसलाई छुट्याउ, त्यो गर्ने कुरा को को हो भनेर छुट्याउ भनेर आयोगले दियो। अब आयोगले दिइसकेपछि यो आयोगको रिपोर्ट अहिले संशय के भयो भने यस्ता आएका रिपोर्ट धेरै हिजो आएको थियो, लाल आयोग, केही विभिन्न आयोग थियो, रायमाझी आयोग थियो, आयोगले लिने भोलि भोलि गरेर ताला राखिदिने। अहिले जनताको संशय के छ भने यो पनि त्यही नियति भुनी त होइन, र भोलि निकाल्छु निकाल्छु आजको सरकारले निकालेन, भोलिलाई दिएँ भने ऊ पनि आउँदाखेरि अरूमा अल्मल्ने शासन चाहिँ स्वाभाविक हो। तर यति भन्दै गर्दा त्यही जेनजी आन्दोलनको रातपात र जगमा बनेको सरकार र बनेको हुनाले अब यसले चाहिँ यो सरकारले चाहिँ त्यसरी ढाँट्दैन, उसले जनतामा प्रस्तुत गर्छ र अनुसन्धान गर्छ, गर्नुपर्छ।
कारवाही गर्नुपर्ने कारवाही पनि गरे, प्रक्रिया अगाडि बढाउनु भन्नु खोज्नु भएको
तर एउटा कुरा के हिजो मैले जुन बेला रवि लामिछाने लगायत व्यक्तिलाई प्रतिशोधात्मक तरिकाबाट जुन कारवाही गरियो नि, सम्पत्ति सहकारी ठगी गरेको गरेन आफ्नो ठाउँमा होला, तर सहकारी ठगी गर्दैमा सम्पत्ति शुद्धीकरण र सहकारी सङ्गठित अपराध हुनु त जबकि यस्तै खालको मुद्दा चलेका अरू एमालेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अरू मान्छेहरूले जसले सङ्गठन आफैले संस्था चलाएका थिए, आफै अध्यक्ष, त्यस्ता व्यक्तिलाई मुद्दा चलाउँदा चाहिँ तुरुन्तै एक दिनकै दिने, सङ्गठित अपराध पनि नलाग्ने, सहकारी ठगी नलाग्ने, रवि लामिछाने गरेको यो प्रतिशोधपूर्ण भयो, गर्नु हुँदैन भन्ने बोलेको हो।
सङ्गठित अपराध। डाक्टर
त्यसैले अझ भन्नुहोस् है, त्यो भएको हामी रुल अफ लमा विषय गऱ्यौँ भने आज पनि जित्यो भनेर प्रतिशोधपूर्ण त गर्नु, यो अनुसन्धान निष्पक्ष हुनैपर्छ। अनुसन्धान गरेर दोष गुण र दोषको आधारमा प्रमाणको आधारमा दोषी छ भने कारवाही गर्नुपर्छ, प्रमाण छैन भने हिजो भनेर आरोप लाउँदैमा दोषी बनाउनु पनि हुँदैन।
साहब, म अलिकति जुन 24 गतेको घटना भयो जुन किसिमले डाक्टर साहबले भनिहाल्नु एक किसिमले त आक्रोशित भिडले गर्यो, अर्को चाहिँ अपराधिक समूहहरूले त्यसको फाइदा पनि लिएको हुनसक्छ।
गरेको छ, त्यसलाई छुट्याउनु पर्छ।
जस्तै सिंहदरबार लगायत धरोहरहरूमा अति चाहिँ उच्च प्रविधिको अति ज्वलनशील पदार्थहरू पनि प्रयोग गरिएको चाहिँ फोरेन्सिकबाट आइसकेको अवस्था छ। र जुन त्यो विद्रोह 24 गतेको जुन घटनालाई उत्प्रेरित गर्ने, अभिप्रेरित गर्ने व्यक्तिहरू र केही संलग्न व्यक्तिहरू जुन तपाईँको रुद्र पङ्गेनीले जुन एउटा हिमाल खबरको प्रतिवेदन निकाल्नुहुन्छ सत्य र तथ्य घटनामा आधारित, उहाँले यो अभिप्रेरित र उत्प्रेरित गर्ने व्यक्ति समूहहरूलाई किटान गर्नुभएको छ। ती व्यक्तिहरू पनि अहिले संसद प्रवेश गरेको अवस्था सिर्जना भएको छ। अब चाँडै नै प्रमाणपत्र संसदको बोकेर ती व्यक्तिहरूलाई पनि यो छानबिन प्रतिवेदनले औँलाएको रहेछ, तिनलाई पनि अपराधिक रूपमा औँलाएको रहेछ। भोलि चाहिँ के त्यो यो आयोगको प्रतिवेदन बाहिर निस्केला डाक्टर साहब? मेरो तपाईँलाई यो सटिक प्रश्न, यसको सटिक उत्तर दिनुहोस्।
यदि हामी यत्रो परिवर्तनको कुरा गरेका छौँ, सही तथ्य जनताको आवाज बोल्ने सरकार भन्छौँ, सही तथ्य र सत्यलाई लुकाउनु हुँदैन भन्छौँ र त्यसको लागि यत्रो 182 भोट लिएर आएका छन्, हामी सुशासन गर्छौँ भने सुशासन हुने र चाहिँ सही तथ्य गर्ने देशले यस्तो प्रतिबन्ध लुकाउला, हामीलाई त्यो लुकाउला भने संशय पनि गर्नु हुँदैन, सोच्दा आउँछ पनि, तर यति आउँदैमा त्यो प्रतिबन्धको जे जानकारीसम्म हो, इन्फर्मेसन मात्रै हो, अनुसन्धान होइन।
सोच्दा पनि नसोच्छौँ,
अब त्यो इन्फर्मेसनको आधारमा एक व्यापक अनुसन्धान छ, त्यो अनुसन्धान भनेको प्रमाण तथ्य जम्मै कुरा गर्ने।
अनुसन्धान गर्नु पर्यो,
त्यसैले मैले अहिले भने आक्रोशमा आएर इन्टेन्सन नभएर जलाउने एउटा कुरा, जलाउनु त जलाएकै हो एउटा, तर अर्को जानी जानी तयारी गरेर ल मौका आउँछ
त्यस्तोलाई चाहिँ छोड्नु हुँदैन भन्न खोज्नु भएको तपाईँले।
त्यस्तो मान्छेलाई छोड्नु, ती मान्छेलाई चाहिँ ट्रिट एउटै गर्नु हुँदैन। त्यो चाहिँ सङ्गठित भएर आउने व्यक्ति र त्यो यसलाई फाइदा उठाउनु खोज्नेलाई चाहिँ गर्ने ट्रिट अनुसन्धान र त्यसलाई हुने सजाय एउटा हुनु हुँदैन। कहिले आवेशमा हुने कुरा भिन्दै कानुनले त्यो व्यवस्था गरेको छ। त्यति गरेर अबको दिनमा यसलाई भन्दा पनि ठुलो कुरा त्यो आएको रिपोर्ट अनुसार कारवाही अगाडि बढोस्, शासक तर स्वच्छ निष्पक्ष हुनु पर्यो।
आवेशमा या प्रतिशोधको राख्न त्यति राख्नु भएन। फेरि यो पुलिसले हिजो यस्तै हो भने जसरी हिजो पुलिसले गलत गर्थ्यो, नेताको मुख हेरेर अनुसन्धान गर्थ्यो नि, आज पनि नेताको मुख हेरेर अनुसन्धान नगर। एउटा बाघ, जुन बाघले हिजो चाहिँ रविलाई खान खोजेको थियो त्यो बाघ मार्नुपर्छ भने हो नि, आज त्यो बाघलाई अगाडि दियो भने त भोलि तपाईँलाई खान्छ मलाई खान्छ। मैले कुनै व्यक्तिलाई पछि होइन, पद्धति र विधि र पद्धतिको फलो गरौँ, त्यो विधि र पद्धति उल्लङ्घन गरेर कुनै बाघ सिर्जना गरिन्छ भने त्यो बाघलाई मार्नुपर्छ, अगाडि बढ्नु दिनु
डाक्टर साहब, अब तपाईँले जुन किसिमले आफ्नो विद्वताको आधारमा जुन हाम्रा दर्शक दीर्घालाई जुन जानकारी गराउनु भयो, यो चाहिँ तपाईँलाई म प्रशंसा गर्दछु, किनभने तपाईँले सत्य विधि र पद्धतिको हिसाबमा लाग्नुपर्छ, नेतामुखी हुनु हुँदैन, कानुन भनेको शक्तिमुखी हुनु हुँदैन भनेर तपाईँले बारम्बार विभिन्न प्लेटफर्ममा बोल्दै आएको अवस्था छ।
हुँदैन।
अब प्रधानमन्त्रीको जुन किसिमले सर्वाधिक चारैतिर निर्वाचन सुरक्षित रूपमा निष्पक्ष रूपमा सम्पन्न गराउनु भनौँ, वाहवाहीको पात्र पनि बन्नुभएको, किनभने तपाईँहरूको कानुनकै उहाँ प्रधान न्यायाधीशसम्म बन्नुभएको आदरणीय व्यक्तित्व निष्कलङ्क हुनुहुन्थ्यो, चाहिँ भ्रष्टाचार विरोधी छवि थियो। र उहाँले जुन किसिमले हालका गृहमन्त्री ओमप्रकाश अर्यालले 23 गते बेलुका उहाँलाई वीर अस्पताल लिएर जानुभयो ती घाइतेहरूलाई भेट्नलाई, र साथसाथै 24 गते करिब 1 बजे संसद भवन अगाडि लगेर जेनजी विद्रोहको समर्थन गर्न लगाइसकेपछि उहाँले चाहिँ विभिन्न वार्ताको क्रममा पनि सुशीला कार्की ज्यूको त अब त्यो मिस कल मार्फत नै बालेन शाह, सुशीला कार्की लगायत अन्य नेताहरूको पनि छलफल गरिएको थियो प्रधानमन्त्रीको लागि। र उहाँले चाहिँ नछोडिकन प्रधानमन्त्री जाँदा जानुहुन्छ त्यहाँ नछोडिकन चाहिँ ठ्याक्क मौकामा चौका हानेर टक्रक्क गृहमन्त्री पड्काउनु भयो भनेर सुदन गुरुङले नै आरोप लगाउनु भएको थियो। प्रधानमन्त्रीले गृहमन्त्री नियुक्ति गरेको दिन पनि बालुवाटार अगाडि गएर सुदन गुरुङले विरोध गर्नुभएको अहिले पनि मिडियामा तपाईँ हेर्न सक्नुहुन्छ। र हेर्दा चाहिँ गृहमन्त्रीले पनि सुरक्षा समन्वय गर्नुभयो, निर्वाचनमा गृहमन्त्रीको ठुलै भूमिका थियो, राम्रो काम गर्नुभयो, त्यो हामीले धन्यवादै दिनुपर्छ। तर जाने बेलामा प्रधानमन्त्रीले जुन किसिमले गृहमन्त्रीलाई राष्ट्रिय सभाको लागि सिफारिस गर्नुभयो र प्रमुख स्वकीय सभा आदर्श श्रेष्ठजीलाई त्यो संरक्षण कोषको अध्यक्षमा नियुक्ति गर्नुभयो, यो प्रधानमन्त्रीले कमाएको जुन प्रतिष्ठा के धुलोमै मिलाउनु भएको, सामाजिक सञ्जालमा त बाढी नै आइरहेको छ त प्रधानमन्त्रीको यो गलत निर्णय भनेर, यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन। अब यदि सामाजिक सञ्जालमा यो बाढी आएको भने आम जनताले त्यस्ता निर्णयलाई मन पराएका रहेछन् भन्ने अर्थ हिजो बालेन शाह र रवि लामिछानेले चुनाव जित्नुमा जुन आम बाढी त यही सोसियल मिडियामा आएको नि त, त्यसलाई नबुझेको हुनाले त्यही हुनाले आज ल्यायो 182 भनेपछि आम अहिलेको सोसियल मिडिया भनेको त्यो विरोध गर्ने भनेको परिपाटी पनि चेन्ज भएछ, निर्वाचन चुनाव गर्ने परिपाटी पनि चेन्ज भयो, सोसियल मिडिया रहेछ।
बुझ्नु पर्यो त्यो बक्कै त डाक्टर साहब,
अब रह्यो जहाँ तक सुशीला कार्कीलाई चाहिँ अहिलेको राष्ट्रपति सुशीला कार्की भन्दा पनि 24देखि 27को घटनाक्रम जुन घट्यो त्यसमा ठुलो भूमिका चाहिँ अहिलेको राष्ट्रपति र सेना प्रमुखलाई पनि सेनापतिलाई पनि दिनुपर्छ, एकदम दिनु।
बक्कै त
सेनापति चाहिँ अति नै गरेको थियो, म उनलाई सम्मान गर्छु भने जे जस्तो गरे पनि डिरेल हुने यो देशमा संविधान गएको भए के हुन्थ्यो, पनि फुल विद्रोह पनि हुन सक्थ्यो, त्यसलाई बचाएकै हो।
यो सत्य बोल्नुहुन्छ तपाईँ, सत्य बोल्नुहुन्छ तपाईँ।
त्यति गरेर सुशीला कार्की आउनुभयो। सुशीला कार्की जे जस्तो गरेर गृहमन्त्री मन्त्री ल्याए पनि अहिले निर्वाचनको सबभन्दा असाध्यै राम्रो निष्पक्ष उहाँले एउटा के अरे अर्जुन दृष्टि राखेर कुनै पोलिटिकल पार्टीसित तमदम नगरिकन त्यो निर्वाचन पनि असाध्यै राम्रो गर्यो। तर जे गरे पनि पब्लिक पोस्टमा भएको व्यक्तिले सबै आयामलाई हेर्दछन्, उहाँले जाने बेलामा उहाँको आदर्श सेटलाई यसरी नियुक्ति गर्नु र चाहिँ गृहमन्त्रीलाई चाहिँ राष्ट्रिय सभामा गर्नु त्यो चाहिँ एउटा नैतिक रूपबाट र कानुनी रूपबाट पनि मिल्दैन।
कवि अर्जुन पराजुलीले लेख्नुहुन्छ कि आमाले जाने बेलामा सरसफाइ पनि गर्नुभयो, लिप्नुभयो, पोत्नुभयो, सुन्दरता फैलाउनुभयो, तर हिँड्ने बेला चाहिँ पिचिक्क पारेर हिँडिदिनु भयो भनेर यसलाई कुन अर्थमा मूल्याङ्कन गर्नुहुन्छ?
त्यसमा अब आमालाई या सुशीला कार्कीजीलाई मात्रै होइन, त्यो निर्णय गर्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ ओमप्रकाश अर्यालजी पनि मिटिङमा हुनुहुन्थ्यो, पनि आफूलाई सिफारिस हुने मिटिङमा बस्नु त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो नि। त्यस्तो गरेर उहाँको त हो, ऊ पनि त प्रधानमन्त्री भनेको त्यो सल्लाहकार जस्तै हो, प्रमुख त हो, ऊ मान्छेले गर्नु पर्थ्यो। यही कुरा चाहिँ के भने आफूले राजीनामा दिएपछि बरु अनुरोध गरेको भए अलिकति
अनुरोध गरेर नयाँ सरकार प्रमुखलाई भनेर एउटा पुरानो सरकार प्रमुखले यत्रो जिम्मेदारी सम्हाल्नु भएको थियो, बालेन्द्र शाहले मान्नुहुन्थ्यो होला। किनभने तपाईँको ओमप्रकाश अर्यालजी त पहिला महानगरपालिकाको कानुनी सल्लाहकार पनि हो, उहाँहरूको सम्बन्धबारे सबैलाई थाहा भएकै कुरा हो।
अनि जो यो सानो नीति गरेर राष्ट्रिय कोषमा गरिदिन्थ्यो।
यो त कुरा के आइरहेको छ भने
तर यति भन्दै गर्दाखेरि अब यति धेरै उछाल नगर्ने, मैले निष्पक्ष भएर बोल्नुपर्दा उहाँले योगदान त अहिले त्यो गर्दा नियत राखेर कुनै पैसा खाएर गरेर त होइन नि, उहाँले सोचेर एउटा सानो हल्लुमुरुबाट ल गरिदिउँ त म जान्दिनँ यति गरेको भनेर गल्ती गरेको हो। त्यो गल्ती चाहिँ उहाँले गरेको योगदानको तुलनामा त्यति खराब त होइन।
तर यहाँ अन्य तपाईँ यस्तो अन्य बौद्धिकहरू के भन्दैछन् बुद्धिजीवीहरू भने यहाँ ठुलो सेटिङ भइरहेछ।
अन्य राजनीति
यतातिर रविजीले गृहमन्त्रीमा डिपिआरएल अथवा तपाईँको जुन दीपक बोहरालाई सार्न लागिराख्नु भएको छ, तर प्रधानमन्त्रीले जुन गृहमन्त्री भनेको त एक किसिमले भनियो भने त 77 जिल्लाको प्रहरी प्रशासनदेखि लिएर यावत ठुलो जिम्मेवारी हुन्छ गृहमन्त्रीको। त्यसले गर्दाखेरि चाहिँ ओमप्रकाश अर्याललाई नै निरन्तरता गृहमन्त्री दिनको लागि चाहिँ यो एक किसिमले रविजी र पार्टीमाथि एउटा किसिमले षड्यन्त्र भइरहेको छ। किन ओमप्रकाशजीले त जहिले पनि विगतमा रवि लामिछानेजीको विरोधै गरेर आएको इतिहास छ, त्यो त तपाईँको मिडियामा सर्वविदितै छ, तपाईँहरू जस्ता कानुनको विद्वानहरूलाई सबै कुरो थाहा छ।
थाहा छ।
यहाँ केही षड्यन्त्र हुन सक्ने र रासोपाभित्रको बिस्तारै बिस्तारै आन्तरिक शक्ति सङ्घर्ष पनि यस्तै यस्तै पात्रहरूको कारणले हुन सक्छ भन्ने पनि विश्लेषण गरेर यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो त तपाईँले घुमाउरो पाराले अब जुन रवि बालेन शाहलाई हामीले अस्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण कार्यक्रममा जानु भएन, अरू ठाउँ भेटघाट पनि गर्नु भएन, त्यो सबैलाई हामीले किन पछाएका थियौँ भने उहाँ यस्ता षड्यन्त्रमा लाग्नु भएको थिएन। निश्चय केही प्रधानमन्त्री भएर केही लक्ष्य छ अगाडि बढ्छु, काम गर्छु भन्ने
उहाँले आफ्नो चाहिँ योजना बनाइराख्नु भएको छ भन्ने पनि बुझिन्छ।
सोच बनाएर नै उहाँले जे गरेर हामीले मानेको थियौँ भने उहाँले अब यो गरेर भोलि गृहमन्त्री उसलाई ल्याउने त्यो सुशीला कार्कीलाई त्यो गरेर यदि षड्यन्त्र गरेको छ भने त उहाँ अब बिस्तारै बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भने डराउनु भने उहाँ फस्नुहुन्छ।
आफैले खान्छ भन्नुभयो डाक्टर साहबले।
यो चाहिँ हुने होइन, त्यो गरेको पनि त्यो षड्यन्त्र होइन।
त्यो उहाँले धन्यवाद स्वरूप गृहमन्त्री धन्यवाद स्वरूप यसो एउटा नीतिमा गरिदिनु भएको हो कि
अब तर यति हो भने चाहिँ कुरा के छ भने नजानिकन मिस्टेक भएको थियो भने यदि अब सुशीला कार्कीको इमेजलाई त्यत्रो त्यागलाई उहाँ चाहिँ निष्पक्ष कोही स्वार्थपूर्ण नलिएको महिलालाई यदि बचाउने भने ओम प्रकाशले तुरन्त राख्ने फिर्ता लिनु पर्थ्यो आफूलाई। हो हो।
उहाँको नैतिकताको पनि राम्रो एउटा चाहिँ देखिन्थ्यो, ओमप्रकाशजी जस्तो व्यक्तिको पनि नैतिकता छ भन्ने कुरो
फेरि आफू हो, आफै गृहमन्त्री हो, भोलि आए भइहाल्ने, आज आफू क्याबिनेटमा बस्ने, आफूले सिफारिस गर्ने गरेर त उहाँको सुशीला कार्कीको इमेजलाई त्यो असर पार्ने भने सुशीला कार्कीले गल्ती गरेको भने उहाँले स्वीकार गर्नु होला, तर यो दायित्व उसको पनि होइन र। त्यति भने मलाई त्यसैले यदि यो भएन भने त्यो हिजो र आज के फरक, सानो सानोबाट बिग्रिने त हो नि। चिप्लिने भनेको बिस्तारै बिस्तारै एकैचोटि चिप्ले झर्छ, टाढामा बस्यो भने चिप्ले रोकेन भने चिप्लिँदै तल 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 जाने लास्टमा ध्वस्त हुने थियो। यो सुरुवात हुँदा मलाई लाग्छ यो घटनाक्रमले यही नै टुङ्गिन्छ। बालेन शाहको कुनै संलग्नता छैन भने मलाई 100% विश्वास छ उहाँ त्यस्तोमा लाग्ने मान्छे होइन र उहाँ लाग्छ भन्ने मलाई विश्वास पनि छैन, यो कुरा टुङ्ग लाग्छ। तर त्यो गर्नु हुँदैन, किनभने अब यो क्याबिनेटमा आफै ओम प्रकाश बसेर निर्णय गर्नु मतलब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व पनि त हो नि। आफ्नो बारेमा आफै निर्णय गर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्ने होइन, म चाहिँ यो मिटिङ बस्दैन, नगरौँ है, यसमा राम्रो हुँदैन भन्न सक्ने क्षमता राख्नु दिनुपर्छ पऱ्यो।
उहाँले त सुझाव दिनुपर्थ्यो त गृहमन्त्रीले। डाक्टर साहब चारैतिर महान्यायाधिवक्ता भनेको त प्रधानमन्त्रीको मुख्य कानुनी सल्लाहकारै हो, त्यो ठुलो चाहिँ रोल हुन्छ महाधिवक्ताको। हामी जस्तो मिडियाकर्मी र जनताहरूले महाधिवक्ताको विगतमा तपाईँको विभिन्न प्रस्तुतिहरू देखेको छौँ र मुद्दा मामिलामा सरकारलाई कसरी सहयोग गर्ने भन्ने कुरादेखि लिएर चाहिँ एउटा नीतिगत रूपमा न्यायालयले पनि कसरी चाहिँ सरकारसँग समन्वय गर्ने, न्यायालयका न्यायमूर्तिहरूसँग लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँको न्याय कुटनीति पनि त हुन्छ नि त डाक्टर साहब। तपाईँ त धेरै देशहरूमा चाहिँ तपाईँ मुद्दा लडेर आएको, अमेरिकामा पनि तपाईँ एक दशक वकालत गराएको व्यक्ति। महान्यायाधिवक्तामा चाहिँ बालेन्द्र शाहले विशेष गरेर ध्यान दिएर मानेको त उनको कानुनको त दाहिने हात हो, दुइटै कान र आँखा हो कानुनको रूपले। उहाँले विशेष चर्चामा तिनजनाको नियुक्तिको सर्वत्र अहिले भित्रभित्रै मैले पनि मेरा राष्ट्रसभाको केन्द्रीय स्तरको साथीभाइले मलाई भन्दाखेरि डाक्टर गान्धि पण्डित यहाँको नाम, डाक्टर विपिन कोइराला र भीमार्जुन आचार्य डाक्टर साहब, तिनजनाको नाम सर्वाधिक चर्चामा रहेको मैले सुनेको छु। के तपाईँ बालेन्द्र शाहले महान्यायाधिवक्ता बनिदिनुहोस् डाक्टर साहब भन्यो भने त्यो जिम्मेवारी लिन चाहनुहुन्छ र तपाईँले पाउनुभयो भने तपाईँले कस्तो किसिमले उत्कृष्ट कार्य सम्पादन गर्ने योजना बनाउनु भएको छ, स्पष्ट पार्नुहोस्।
अब म मेरैमा जोडिनु भयो, मलाई नसोधिएको पनि हुन्थ्यो। सर्वप्रथम मेरो
होइन, चर्चा अनुसारको प्रश्न त राख्नु पऱ्यो नि त डाक्टर साहब।
सर्वप्रथम मेरो चाहना कुनै पनि पदमा नबस्नु। मैले जे गरेको छु देशमा जुन दिन्छु भनेको छु नि, यो दिनको लागि त पदमा जानु भएन नि। म त अहिले निष्पक्ष बोलेको किन छु नि, मलाई कसैले पनि यो पत्र तर त्यसो भने तर यो नितान्त प्रधानमन्त्रीको सोधिदिएको कसलाई राख्ने भन्ने कुरा सोध्ने कुरा उहाँको कुरा हो र मभन्दा विज्ञ राम्रो मान्छे अरू आएको जाउन्।
तर प्रधानमन्त्री अनुरोधै गर्नुभयो तपाईँलाई बालेन्द्र शाहले,
यदि मलाई बोलाएर बस तपाईँले सहयोग गर्नै पर्छ भन्यो भने मैले नाइ त भन्नु भएन, किनभने यो सरकारको सहयोग गर्ने कुरा हो। तर मेरो र तर एउटा कुरा के भने अहिले चाहिँ विगतमा के देखियो र अहिले पनि न्यायाधिवक्ताले महान्यायाधिवक्ताले गरेको काम गराई गरेको कानुनी संवैधानिक व्याख्याले कति सरकारले तलमाथि पार्छ भन्ने कुरा चाहिँ देखियो नि त।
सबै आम जनताले सहयोग गर्नुपर्छ सरकारलाई। विगतमा
गएको र त्यो धेरै राई त्यो भविष्य पनि आउँछ कि यो एरियामा चाहिँ एकदम सक्षम स्ट्यान्ड लिन सक्ने मेरो मान्छे होइन बालनले मलाई सहयोग गर्ने मान्छे, मलाई त्यो ठिक र गलत भन्न सकेर स्ट्यान्ड लिन सक्ने मान्छे
गलत छ भने गलत भयो, प्रधानमन्त्रीज्यू भन्न सक्ने मान्छे हुनुपर्छ,
र त्यस्तो मान्छेले आउनुपर्छ र त्यसले इमान्दारपूर्वक त्यसको लागि दुईटा लोभ हुनु भएन। उसलाई यहाँ न्यायाधिपति भएर पैसा लेनदेन गर्छु भन्ने कुरा होइन, मलाई यो न्यायाधिपति भविष्यमा भूतपूर्व भएर मेरो नाम बढ्छ भने किन स्वार्थ नभएको, केही गर्छु भन्ने चाहना भएको र गर्दै जाँदाखेरि महान्यायाधिपति त्यस्तो मान्छे आउनुपर्छ। भोलि प्रधानमन्त्रीले गर्न दिएन भने राजनीति गरेर हिँड्न सक्ने क्षमता पनि चाहियो।
त्यो आँट पनि हुनु पर्यो।
यो आँट भएको मान्छे ल्याउनु होला भन्ने लाग्छ र कुनै पनि साथी आउँदैन। तर मेरो पहिलो चाहना चाहिँ आउनै पर्छ भने होइन, तर कसैले आइज भनेर म भाग्नु पनि त भएन नि।
त्यो त भाग्न मिल्दैन डाक्टर साहब। तपाईँ जस्तो एउटा तपाईँ त अभियन्ता पनि हो, तपाईँले जुन कानुनी शासनको विषयमा जनतालाई बोध गराइराख्नु भएको छ,
तर एउटा कुरा के भोलि यो सरकारमा बसेर काम गरिसकेपछि भोलिको दिनमा मैले कहीँबाट तपाईँ त कुनै पनि सरकारमा बसेर फाइदा लिएकै मान्छे हो नि, तपाईँ के बोल्छ भनेर भन्नु त मुखमा अलिकति चिसो लाग्छ। तर यदि सही राम्रो काम गर्ने यो देशलाई अहिले रूपान्तरण यो देशलाई अगाडि बढाउने कुरो भने त्यो लिएर पनि यदि उहाँले भन्नुहुन्छ भने गर्न तयार छु, तर मेरो चाहना चाहिँ होइन।
डाक्टर साहब अहिले सर्वाधिक चासोको विषय र सर्वाधिक चर्चाको यो हप्तादेखि रवि लामिछानेजीको जुन अहिले हेर्नुहोस् त कति सन्तुलित बोल्नुभयो अस्ति प्रशिक्षण कार्यक्रममा, राजनेताको रूपमा प्रस्तुत हुने अभ्यास गर्दै हुनुहुन्छ उहाँ, तर उहाँमा त फेरि तरबार, कानुनी तरबार झुन्डिएको अवस्था छ, कारागार पनि लामै बस्नुभयो र साथसाथै उहाँको जुन अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा र साङ्गठिक अपराधको मुद्दामा जुन जिल्लामा महान्यायाधिवक्ताको जिल्ला न्यायाधिवक्ताको कार्यालयले जुन सिफारिस अनुसार चाहिँ महान्यायाधिवक्ता कार्यालयले जुन त्यो मुद्दा चाहिँ संशोधन अथवा त्यो फिर्ताको प्रक्रिया अगाडि बढाउनु भएको दैनिक जस्तो बहस चलिरहनु भएको छ। त्यो विषयमा तपाईँले विभिन्न प्लेटफर्ममा बोली पनि रहनु भएको छ निष्पक्ष रूपमा। डाक्टर साहब, यो खास कुरो के हो? रविजीमाथि लागेको दुईटा मुद्दाहरू जुन पुराना शक्तिहरूले उहाँलाई राजनीतिक रूपमा निमिट्यान्न पार्नको लागि सराउनै पर्छ भनेर हो कि केही न केही रूपमा त्यो मुद्दा लाग्ने अवस्था सिर्जना भएरै त्यो मुद्दा उहाँथि लगाइएको? अब यो प्रक्रिया कसरी अगाडि बढ्छ हाम्रा दर्शकहरूलाई त्यो पनि स्पष्ट पारिदिनुहोस्।
खड्काजी, म तपाईँले असाध्यै राम्रो प्रश्न उठाइहाल्नुभयो, मैले यसको सम्बोधन गर्नै पर्छ। मैले रविजीलाई जुन दिन चाहिँ सहकारी मुद्दामा चाहिँ मुद्दा अभियोग लगाइयो, त्योभन्दा अगाडि त उहाँलाई अभियोग लगाउनुभन्दा अगाडि त शब्दले छानबिन समिति सूर्य थापाकै कमिटी थियो, त्यसले 3 महिनासम्म ठुलो अनुसन्धान छलफल गरेर प्रमाण बुझेर के कुरामा चाहिँ निर्कल गर्यो भने रवि लामिछानेजी सहकारी ठगीमा मेम्बर पनि हुनुहुँदो रहेछ, सहकारीमा त्यहाँबाट ऋण पनि लिएको होइन, सदस्य पनि बनेको होइन। त्यस सन्दर्भमा उहाँलाई यो मुद्दा लाग्न सक्दैन भनेर आयोगले पनि भन्यो र मैले पनि भनेँ कि उहाँलाई यदि मुद्दा लाग्छ भने कम्पनी ऐनअनुसार ल्याएको छ, उहाँले आफ्नो नाममा पैसा लिनुभएको छ, म डिटेलमा नजाउँ। र त्यो मुद्दा उहाँलाई लगाइयो, लगाइएको त मुद्दा सहकारी ठगी लगाएर नलाग्ने मुद्दा त लागेको छँदै थियो। पछि उहाँलाई फेरि के जोडियो भने सम्पत्ति शुद्धिकरण सहकारी ठगी त्यो र यस्तै किसिमको सम्पत्ति शुद्धि त्यही सहकारी ठगीमा अरूमा चाहिँ अरू नलगाइदिने, खालि रविजीलाई मात्रै लगाउने, यस्तै ठगीमा अरूलाई चाहिँ खालि धरोटीमा छोड्ने भन्दाखेरि के कुरा देखियो मैले त्यो बेलामा होइन यो चाहिँ प्रतिशोधमा गरेको होइन भन्ने सोचेको थिएँ। अहिलेको घटनाक्रम हेर्दा जाँदा प्रतिशोध देखिन्छ। के भने सम्पत्ति शुद्धिकरण किन ल्याएछ भने उनलाई चाहिँ सांसद हो, सार्वजनिक पदमा बसेको हुनाले चाहिँ सम्पत्ति शुद्धिकरणको दफा अनुसार कुनै राष्ट्र सेवकलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्ने बित्तिकै स्वतः नै निलम्बन उनी भनेर यता सांसद निलम्बन गराउने।
निलम्बनमा हुने
सङ्गठित अपराध किन ल्यायो त भन्दाखेरि सहकारी ठगी या ठगी मुद्दामा मिलापत्र हुनसक्छ, लिने दिने कुरा मिल्यो भने मिलापत्र हुन्छ, सम्पत्ति शुद्धिकरण जोडिदियो भने मिलापत्र हुन सक्दैन। भने मतलब मुद्दामा मिलापत्र नहोस् भनेर सम्पत्ति शुद्धिकरण राखिदिने, त्यसपछि मुद्दा अल्झाउनु पाइयो।
अनि त्यसपछि चाहिँ सम्पत्ति शुद्धिकरणको गलत व्याख्या गरेर जबकि सम्पत्ति शुद्धिकरण लाग्दै लाग्दै लाग्दैन भन्ने मेरो मान्यता र मैले संविधानको धारा 87 र प्रतिनिधि सभा नियमावलीको 248 नियम 248 ले उहाँलाई चाहिँ उहाँको संसद पद निलम्बन गर्न सकिँदैन। उहाँले अहिले चाहिँ ऊ पनि के अरे के भन्छ अरे त्यो ऊ लिने के
प्रमाणपत्र लिने, शपथ ग्रहण,
भाग लिन पाउनुहुन्छ भनेर बोलेको मान्छे हो। तर आज जुन मुद्दा सर्वोच्चमा कुनै व्यक्तिहरू ल्याइयो त्यो मुद्दा सरकारी वकिलले के गर्यो भने त्यो देखियो जब सरकारी अहिलेको महाधिवक्ताले प्रमाण बुझ्दै जाँदाखेरि के यो चाहिँ रूपन्देही जिल्ला अदालतमा जब मुद्दा चलेर बयान गरेर आउँदाखेरि त सरकारी वकिललाई के लाग्यो भने यही मुद्दामा त हिजो मुद्दा हेर्दा चाहिँ लगायौँ, तर आज सम्पत्ति शुद्धिकरण चाहिँ सङ्गठित अपराध चाहिँ प्रमाणित गर्न सकिँदैन, प्रमाण पुग्दो रहेनछ। किनभने सरकारी वकिलको दायित्व केवल मुद्दा दायर गर्ने मात्रै होइन कि दायर गरेको मुद्दालाई कानुन सम्मत पुष्टि र प्रमाणित गर्नुपर्छ भनेर प्रमाण ऐन 2034 को दफा 25 ले पनि भनेको छ
संशोधन अधिकार छ उहाँलाई,
र दायित्व हुन्छ। त्यो दायित्व हामी पुरा गर्न सक्दैनौँ। यदि मुद्दा दायर गरेपछि अब मुद्दा दायर गर्न जित्न सक्दैनौँ, नलाग्ने मुद्दा रहेछ, अरू प्रमाणले देखियो, अब के गर्ने त भन्दाखेरि उनीहरू चाहिँ के अरे फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 मा टेक्न पुगे। त्यो दफा 36 ले के भन्यो भने कुनै मुद्दा चल्दै जाँदा अदालतमा चल्दै गरेको मुद्दामा तत्काल प्राप्त प्रमाण कागज सूचीबाट हिजो मुद्दा दायर गर्दा मुद्दा लाए पनि आज मुद्दा पुष्टि हुन नसक्ने या आफूले प्रमाणित गर्न नसक्ने अवस्था भयो भने त्यो अभियोग पत्र संशोधन गर्न सकिन्छ। अभियोग पत्र संशोधन भनेको बढी अभियोग लगाउनु पर्छ भने त्यो पनि छुट भयो। आज 2 वर्षको लागि दाबी दिएर मुद्दा चलाएको रहेछ, प्रमाणले 10 वर्ष पुग्यो भनेर लाग्नुपर्ने रहेछ भने थप्नु पनि पाइयो। होइन, आज 10 वर्ष लगाउनु भने मुद्दा चलाएको रहेछ, प्रमाणले 2 वर्षभन्दा बढी पुष्टि हुँदैन भने घटाउन सक्ने, किनभने आज त्यो घटाउने बढाउने अधिकार नदियो भने मुद्दा हारे पनि मुद्दा त लड भने हो नि त। त्यसले प्रमाणित नगरे मुद्दा हाल्नु त जे हाले नि हुन्छ, तर प्रमाणित गर्नु पर्दैन भन्यो भने त न्याय मर्छ नि त, फौजदारी न्याय मर्छ। त्यसै हुनाले त्यो अधिकारलाई चाहिँ गर्नु हुँदैन भनेर ऐनमा राखेको हो। त्यसअनुसार चाहिँ सरकारी वकिलले चाहिँ यो दफा 36 अनुसार संशोधन गर्ने निवेदन ल्याउनु पनि सक्ने भयो। त्यो निवेदन निर्णय गरेपछि हेर्दा चाहिँ स्वीकृति लिनुपर्ने महाधिवक्ता त्यो दिएको पनि कानुन सम्मति छ। त्यो निवेदन दिइसकेपछि त्यहाँ अदालतमा गएर निवेदन हाल्नेमा चाहिँ त्यो चाहिँ संशोधन हुँदैन, अदालतले मान्यता पनि दिनुपर्छ। अनि यो निवेदनपछि अदालतले उसको बहस सुन्ने, तथ्य प्रमाण हेरेर त्यो संशोधन गरेर ठिक छ कि छैन भनेर न्यायिक मन प्रयोग गरेर निर्णय गर्छ।
भनेपछि रविले न्याय पाउनुहुन्छ। अब
त्यो सुन्नु न, भन्नु मतलब यो रिट आउनुको सान्दर्भ भएन कि त्यो ल्याउने अधिकार पनि छ, त्यो चाहिँ फिर्ता लिने अधिकार पनि छ, फिर्ता दिन सक्ने जो छुट अदालत छ भने यसले के आधारले लियो भने त्यो गरेको गैर कानुनी हो, त्यसले मुद्दा फिर्ता लिन पाउँदैन भन्नु पाइयो, कानुनै लेखेको कुरा छ। यो रिट त असान्दर्भिक हो नि। यस्तो रिटमा अब चाहिँ अदालतमा सबजुडिस भएको हुनाले हामीले बोल्नु मिल्यो, अदालतले के निर्णय गर्छ के गर्नुहुन्छ भनेर हामीले बोल्नु मिल्यो। तर विश्लेषण गरेर यो मुद्दा त उसले नै खारेज गर्नुपर्ने अवस्थाको हो, किनभने जे पनि मुद्दा अदालतमा ल्यायो भने सर्वोच्चको हैसियत त्यो होइन, ऊ कोर्ट अफ the record हो, उसले न्यायको व्याख्या गर्ने, नजिर बनाउने। त्यसैले महत्त्वपूर्ण जेन्युन मुद्दामा मात्रै फैसला गर्ने हो। जे पनि आज 25,000 मुद्दा फैसला गर्ने जिल्ला अदालतको हैसियतभन्दा के फरक हुनसक्छ?
पेन्डिङमा बसेको अवस्था छ,
उनले सक्दैन व्याख्या, कति व्याख्या त जुधेको जुधै हुन्छ। त्यसैले एउटा नजिरमा एउटा विषयवस्तुको नजिरमा 10वटा नजिर निकाल्न सकिन्छ, त्यसको पक्षमा पनि 10वटा निक्लिन्छ, विपक्षमा निक्लिन्छ, त्यो हो त अदालत। त्यसैले अब यो घटनाक्रमले, हिजो घटनाक्रमले 3-3 दिनसम्म सूचना बहस गराएर एउटा आदेश गरियो। आदेश के गरियो थाहा छ? रवि लामिछानेको लागि चाहिँ यो सम्पत्ति शुद्धिकरण र सहकारी ठगी चाहिँ
साङ्गठिक अपराध।
त्यो चाहिँ 10-30 गते के पुस 30 गते चाहिँ फिर्ता लिने निर्णय गरेको छ। त्यसको 2 दिनपछि चाहिँ अर्को चाहिँ अरू प्रतिवादीलाई निर्णय गरेको छ। अहिलेको रिट आएको चाहिँ केवल रविको मात्रै आयो, पछिल्लो आएन। त्यो रविको मुद्दाको चाहिँ फिर्ता गर्ने सन्दर्भमा जब हुँदा हिजोको अदालत के भने अब अर्को मुद्दैमा प्रतिवादी नभएकै, प्रतिपक्षी नभएकै व्यक्तिको पनि त्यही समिति ल्याउँ त निर्णय भनेर त्यसले के देखियो भने अदालतले निर्णय गर्न चाहेन, अरू प्रमाण ल्याएर अलिकति सहज रूपबाट हाम्रो चलन देखेका छौँ अदालतमा। कतिपय मुद्दा गऱ्यो गऱ्यो हेर्नु नहुने मुद्दा हेऱ्यो।
डाक्टर साहब, अब हामी समयको कालले अन्तमा आइसकेका छौँ। जस्तै द्वारिका होटेलको मुद्दा 65 वर्ष भइसक्यो, विभिन्न प्रभावमा त्यो थन्किएको थन्कियै छ। त्यसै गरी जुन किसिमले संवैधानिक निकाय चाहिँ तिनै तहको अदालतमा जुन किसिमले चाहिँ न्यायाधीशहरूको नियुक्ति हुन्छ, न्याय परिषदमा जुन राजनैतिक दलका नेता र विभिन्न एसोसिएसन, बार एसोसिएसन लगायतले जुन दबाब दिएर न्यायाधीशहरूलाई बाइल्याटरल इन्ट्री गराइन्छ र त्यो न्यायाधीशहरूले जुन पहिला जुन पार्टीका समर्थक अथवा पार्टीका सदस्य भएकाहरूले नै त्यहाँ नियुक्ति पाउने प्रचलन छ अधिकांश। र कतिपय न्यायाधीशहरूले त पार्टी अफिसमै गराएर यता शपथ ग्रहण गराउने अनि उता आफ्ना मालिकलाई दाम चढाउन गएको त मिडियामा छताछुल्लै छ। अब पनि बालेन्द्र शाह सरकारले तपाईँ पनि महाधिवेक त नियुक्ति हुनुभयो भने उहाँको चाहिँ तपाईँले विश्वास गरेर बनाउनु भयो भने यो जुन न्यायाधीश र संवैधानिक नियुक्ति प्रक्रिया जुन किसिमको झोलेकरण दासत्वकरण छ त्यसलाई हटाउनको लागि तपाईँ बालेन्द्र शाहलाई के सुझाव दिन चाहनुहुन्छ? मेरो अन्तिम प्रश्न तपाईँलाई।
सुन्नु, मलाई चाहिँ विज्ञको रूपबाट के सुझाव चाहन्छ, के दिन चाहनुहुन्छ भने सोध्नुहोस्। भोलि हुनसक्छ भने नियुक्ति गर्छ भने एटर्नी जनरल छ भने त्यस्तो एउटा चाहिँ काल्पनिक कुरा गरेर म विज्ञ रूपमा के भने एकदम तपाईँले भनेको कुरा सही हो।
मैले यसो सुनिएको सूचनाहरूको आधारमा कुरा बोलेको,
आज यो अदालतमा व्यथिति देखिएकै हुन्, आमूल सुधार गर्नुपर्छ, त्यो चाहिँ संरचना गर्छ भन्ने भनेको कुरा हो। त्यसैले आज आउने बालेन सरकारलाई दुईटा चुनौती छ। एउटा अब आउने नियुक्ति गर्ने जुन जुडिसियल काउन्सिल, न्याय परिषद र संवैधानिक परिषदमा यावत रूपमा सुधार गर्नुपर्छ र समय सापेक्ष निष्पक्ष रूपबाट नियुक्ति गर्ने परिपाटीको विकास कसरी गर्न सक्छ त्यसमा संशोधन गरौँ।
कतिपयले त जाँचै लिएर नियुक्ति गर्नुपर्छ भन्ने आवाज उठाइरहेको छ।
हो, अब एउटा त्यो भयो भने एउटा पक्ष, अब अर्को पक्ष नियुक्ति त भइसकेका छन्। कतिपय नियुक्तिवादीहरू राजनीतिक भागबण्डामा नियुक्ति भएका छन् जसको क्षमता योग्यता छैन।
जसले रविजीको मुद्दामा जुन पछाडि धकेल्ने प्रयास गरेको छ उहाँहरूले महाअभियोग लगाउनुहुन्छ कि लगाउनु उहाँहरूले
त्यो त्यतिले मात्रै महाअभियोग त असक्षम भयो, गलत नियत राख्यो भने महाअभियोग त संविधानको धारा 100 ले चाहिँ गर्छ र पास पनि हुनसक्छ। तर महाअभियोग मात्रै लाएर भन्यो नियुक्ति गर्नको लागि त फेरि उहाँको
प्रक्रिया जानु पर्यो।
त्यसैले नजाउँ। कुरा के छ भने पुनर्संरचना चाहिँ गरौँ अदालतमा। जो नियुक्ति भएका छन्, जो सक्षम छैन उनीहरूले बहिर्गमन गरौँ, सोचमा छोड्ने नभए महाअभियोगलाई हटाउने। तर अब अदालतलाई सुधार गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ र राजनीतिक आबद्धताको आधारले, राजनीतिक झुकावको आधारले जान्छ गएको छैन होला। म अदालतको मानलाई अपमान हुने काम बोल्दिनँ, म अदालतको हैसियतै बढोस् भन्ने बोल्ने मान्छे हो र आज सब जुडिस हुने काम गर्दिनँ। तर जनतामा यदि त्यो परेको छ भने त्यसलाई हटाउने काम नै अदालतको। आज अदालतको मर्यादा हामीले मात्रै राखिदिने होइन कि अदालत भयो उनले गरेको काम र आचरणले पनि अगाडि बढ्छ। उनले राम्रो न्याय दिने, सही तरिकाबाट एकाग्रताको दिने, पक्षपात नगर्ने। एउटा मुद्दा आयो भने आज संसद विघटनको मुद्दा एक दिन दुई दिनमै हेरिदिने, अर्को चाहिँ एक वर्ष झुन्ड्याउने, यी किसिमका आचरण हुन्छ, त्यसले जनतामा संशय पैदा हुन्छ। त्यस्ता हुनु भएन। त्यसको लागि अब आमूल संरचनात्मक सुधार गर्नुपर्छ। बालन शाहजीलाई त्यसलाई पनि च्यालेन्ज छ, त्यसलाई चाहिँ तर बिस्तारै गरेर जानुपर्छ। यो सुधार बालनजीको लागि मात्रै होइन नि, प्रतिपक्षको लागि पनि त हो नि, आमूल नेपालीको लागि हो। सबैलाई सहमति गरेर धेरै सुधारमा जाउँ, यसले केही न केही हामी लक्ष्यमा पुग्छौँ र सुधार न्यायपालिकालाई एउटा सशक्त विश्वसनीय आस्थाको केन्द्र चाहिँ बनाउनु पर्ने हाम्रो कर्तव्य हो। म त्यसमा लाग्ने नै छु।
डाक्टर साहब, तपाईँको व्यस्तताको बिच पनि तपाईँ आएर बागमती टेलिभिजन एचडीको स्टुडियोमा आएर जुन किसिमको तपाईँको आफ्नो ज्ञान र अनुभव हाम्रा दर्शक दीर्घमा बाँडिदिनु भयो, त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद, नमस्ते।
हस्, thank you very much.